यहाँ रोल्पा जिल्लाको पर्यटन प्रवर्धनको लागि नै स्पेसल्ली खोलेको, बाहिरको गेस्टहरूको लागि।
यहाँको जनताहरूलाई प्लस चाहिँ बाहिरबाट आउट अफ डिस्ट्रिक्टबाट आउनेहरूलाई चाहिँ एकदम आकर्षित गरेको छ होइन। अनि यो जति पनि यो हामीले संरचनाहरू गरेका छौँ होइन, यो चाहिँ अलिकति फरक ढङ्गले बनाएका छौँ। अब यसको बारेमा चाहिँ नि डिजाइन चाहिँ यता इन्जिनियरिङ चाहिँ हो होइन।
यसको लागि चाहिँ भन्नुपर्दाखेरि म चाहिँ सोलो ट्राभल हो, म ट्रेकहरू गर्छु। किनकि म प्रत्येक ठाउँहरूमा जाँदाखेरि त्यहाँको सांस्कृतिक कला सबै चिजहरू, त्यहाँको भूगोल बनावट, त्यहाँको घरहरू कस्तो स्ट्रक्चरको बनेको छ त्योहरूलाई मध्यनजर गरेर नै मैले आफै डिजाइन गरेर खोलेको हो। वाल आर्टहरू, यो ट्याटु आर्टहरू पनि गर्थेँ। त्यतिखेर चाहिँ यो सोकिन भएर त्यतिखेर अब बनाएको हो। यसको नि केही मिनिङ्सहरू होला।
अब चुनौती त आइहाल्छ नि होइन, मान्छेले काम गर्दाखेरि सानो नर्मली काम गर्दा त चुनौती आउँछ भनेपछि अब यति ठुलो प्रोजेक्ट हामीले चाहिँ सञ्चालन गर्दाखेरि अब बाधा अर्जनहरू आए होइन, कति नेगेटिभ पोजिटिभ उहरू पनि आए, मेसेजहरू पनि आए होइन। आफूले चाहिँ नि गर्छु भनेर अगाडि बढ्यो भने पछाडि होइन, त्यो पोजिटिभ थिङ लिएर अगाडि बढ्यो भनेपछि असम्भव भन्ने चिज केही पनि छैन क्या होइन। त्यसको लागि चाहिँ म सबैप्रथम त के भन्छु अहिलेको युवा जेनेरेसनहरूलाई होइन, हाम्रो देशमा केही छैन, केही गर्न सकिन्न होइन। पर्यटकीय क्षेत्रलाई भित्र्याउनेमा चाहिँ हामीले ठुलो टेवा चाहिँ नि गरिरहेछौँ जस्तो मलाई फिल लाग्छ होइन। त्यसको लागि चाहिँ नि अहिलेको नयाँ युवा भाइ बहिनीहरूलाई चाहिँ के भन्छु भनेपछि म एसएलसी पास गरेर +2 गरेर चाहिँ नि बाहिर जाने मनस्थिति लिनुभन्दा चाहिँ नि केही सिप सिकेर केही होइन राजा जस्तो भएर बस्नुमा चाहिँ नि अलिकति बेग्लै आनन्द आउँछ क्या। किन भन्दाखेरि हुनसक्छ यहाँ केही कुराले चाहिँ नि मेन्टली चाहिँ नि अलिकति प्रेसर होला होइन, अलिकति चाहिँ नि केही कुराहरू चाहिँ नि सहज नहोला होइन, तर आफ्नो ठाउँमा चाहिँ नि सबैले चिन्न पाएको छ होइन, सबैको चाहिँ नि एउटा राम्रो फिडब्याक, राम्रो म्यासेज चाहिँ नि पाइरहेछौँ होइन। सबैभन्दा त्यही नै ठुलो कुरा जस्तो लाग्छ है मलाई। तर हामीमा के छ भनेपछि हामीमा त्यो छैन कि हामी जे जस्तो दाजुभाइ भयो भने एकअर्कालाई चाहिँ नि एकदम मोटिभेट गर्ने, साथ सपोर्ट गर्ने होइन।
भ्यू चाहिँ अति जस लुम्बिनी प्रदेशकै गफ हान्दैन मैले, लुम्बिनी प्रदेशकै यो भ्यूमा चाहिँ एकदम राम्रो खोलेको छौँ जस्तो लाग्छ हामीलाई चाहिँ।
नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एभरेस्ट इन्टरटेनमेन्ट नेपाल भन्ने म साथमा उपस्थित भइसकेको छु सौरभ। दर्शक महानुभावहरू, हामी यति बेला रोल्पा लिबाङमा आइपुगेका छौँ र रोल्पा लिबाङमा किन आएका छौँ भनेर तपाईँले हाइलाइटमा देखेर पनि थाहा पाइसक्नु भएको छ। यति बेला हामी ठ्याक्कै अल्पाइन रिसोर्टमा आइपुगेका छौँ र रिसोर्टमा आउनुको मुख्य कारण भनेपछि यो एकदमै पछिल्लो समयमा निकै नै भाइरल भइरहेको छ र तपाईँहरूले पनि देखिराख्नु भएको छ। यो रिसोर्टको एउटा आकर्षकको रूपमा एउटा यो फोटो खिच्ने ठाउँ छ, पिङ छ, तपाईँले ब्याकग्राउन्डमा पनि देखिराख्नु भएको छ। यो सञ्चालनमा ल्याउन कतिको गाह्रो भयो र यसलाई ल्याउँदा कस्ता खालको चुनौतीहरू भोग्नु पर्यो भनेर हामीसँग दुईजना ओनर हुनुहुन्छ। उहाँलाई त स्वागत गरौँ पहिला, अनि कुराकानीतर्फ लागौँ। स्वागत छ सर।
नमस्ते, मेरो नाम चाहिँ किरण कुमार राणा मगर, म चाहिँ दाइ हो, ऊ चाहिँ भाइ हो है, दुई भाइ हो हामी।
नमस्ते, म चाहिँ दीपक राणा मगर, हामी दाजुभाइ हो, दाजुभाइ नै ओनर हो यहाँको। त्यही।
अनि यो जस्तो तपाईँले अल्पाइन रिसोर्ट भनेर जुन खोल्नु भएको छ, ठ्याक्कै यो खोलेको चाहिँ कति वर्ष भयो?
यो हाम्रो ठ्याक्क अहिले 4 वर्षतिर लागिसक्यो। यो भदौमा चाहिँ 4 वर्ष लाग्छ।
यो भदौमा 4 वर्ष लागिसक्यो। यो रिसोर्ट खोल्नुपर्छ र यस्तो खालको डिजाइनिङ गरेपछि अलिकति आकर्षक हुन्छ भन्ने सोच चाहिँ कसरी आयो त?
यो त हामीले स्पेसल्ली खोल्नुको कारण के भने हाम्रो यहाँ रोल्पा जिल्लाको पर्यटन प्रवर्धनको लागि नै स्पेसल्ली खोलेको, बाहिरको गेस्टहरूको लागि, यहाँ हाम्रो आन्तरिक पर्यटन र लोकल ग्राहकहरूको लागि पनि हो, स्पेसली सबैको लागि हो, त्यही हो।
अब यो तपाईँले यो खोलिराख्दाखेरि हामीले ब्याकग्राउन्डमा देखिरहेका छौँ होइन, धेरै मान्छेहरू भिडभाड पनि छ, फोटो खिच्नेदेखि लिएर चिया नास्ता गर्ने मान्छेहरू, ग्राहकहरू धेरै हुनुहुन्छ। यहाँको मुख्य आकर्षक को रूपमा चाहिँ केलाई चाहिँ हेरिन्छ?
अब यहाँको कस्तो भन्दाखेरि अब रोल्पा जिल्लामा चाहिँ नि यो रिसोर्ट खोल्नु र यहाँको यो आकर्षक होइन, यो डिजाइनर अनि यहाँको यो जुन भाइब छ होइन, यसले गर्दाखेरि चाहिँ नि यहाँको जनताहरूलाई प्लस चाहिँ नि बाहिरबाट आउट अफ डिस्ट्रिक्टबाट आउनेहरूलाई चाहिँ नि एकदम आकर्षित गरेको छ होइन। अनि यो जति पनि यो हामीले संरचनाहरू गरेका छौँ होइन, यो चाहिँ अलिकति फरक ढङ्गले बनाएका छौँ। अनि यहाँ चाहिँ मान्छेहरू चाहिँ कहाँ जाऊँ के गरौँ होइन, अहिलेको जेनेरेसनमा मेन्टली चाहिँ डिप्रेसनमा जान्छन्, कति चाहिँ नि होइन प्रेसर अब हुन्छ नि त, त्यसलाई चाहिँ अलि मुक्त गर्नको लागि चाहिँ रिफ्रेस हुनको लागि चाहिँ मान्छेहरू धेरै टाढा जानु पर्दैन, अल्पाइनमा आएर गेटभित्र छिर्यो भनेपछि ऊ चाहिँ नि अटोमेटिक रिफ्रेस भइहाल्छ।
जस्तो तपाईँले यो डिजाइन गराउनु भएको छ नि, यो कोही कोही त्रिभुज आकारको छ अनि कोही कोही चाहिँ सानो एउटा क्याम्प आकारको रुमहरू बनाउनु भएको छ। यो डिजाइन चाहिँ तपाईँलाई कसरी आयो?
अब यसको बारेमा चाहिँ नि डिजाइन चाहिँ यता इन्जिनियरिङ चाहिँ हो होइन। अब
यसको लागि चाहिँ भन्नुपर्दाखेरि म चाहिँ सोलो ट्राभल हो, म ट्रेकहरू गर्छु। अनि यो मान्छे आजभोलिको यङ जेनेरेसनहरूलाई चाहिँ म के भन्न चाहन्छु भने ड्रग्स अनि यो बाहिरी क्रिमिनल यो उहरूमा नलागेर, ड्रग्सहरूमा नलागेर बरु ठाउँहरू घुम्नुहोस्, नयाँ चिजहरू, नयाँ नयाँ ठाउँमा घुमेपछि नयाँ चिजहरू देख्न पाइन्छ, त्यसको अनुभव लिन पाइन्छ। यो ठाउँमा यस्तो छ है उस्तो छ है भनेर अनुभव लिएर, अनुभव बटुलेर नै मैले खोलेको हो। किनकि म प्रत्येक ठाउँहरूमा जाँदाखेरि त्यहाँको सांस्कृतिक कला सबै चिजहरू, त्यहाँको भूगोल बनावट, त्यहाँको घरहरू कस्तो स्ट्रक्चरको बनेको छ, त्योहरूलाई मध्यनजर गरेर नै मैले आफै डिजाइन गरेर खोलेको हो। अब त्यही हो।
ए, भनेपछि तपाईँ एउटा डिजाइनर पनि हो?
डिजाइनर इन्जिनियर।
भनौँ अब त्यस्तो इन्जिनियर त होइन, जस व्यावहारिकले चाहिँ डिजाइनर नै बनाएको हो, त्यही हो।
तपाईँको हातमा त एकदम ट्याटु, एकदम के को ट्याटु हो यस्तो?
यस्तो छ, यो चाहिँ म खास पहिले चाहिँ आजभन्दा 10 वर्ष पहिले चाहिँ म एउटा कलाकारी क्षेत्रमा नै छिरेको थिएँ। आर्टिस्ट पनि हो म, वाल आर्टहरू यो ट्याटु आर्टहरू पनि गर्थेँ। त्यतिखेर चाहिँ यो सोकिन भएर त्यतिखेर अब बनाएको हो। यसको नि केही मिनिङ्सहरू होला, अब त्यो बिस्तारै भन्दै जाउँला नि है।
यो तपाईँले ट्याटु पनि खोप्नुहुन्थ्यो हो?
हो, मैले पहिले आजभन्दा 8-9 वर्ष पहिले चाहिँ खोप्थेँ, ट्याटुको काम पनि गरेको हो। त्यसलाई चाहिँ मैले घरको अब कामले गर्दा कन्टिन्यू दिन पाइनँ। योभन्दा पहिले मेरो अर्को फर्निचरको व्यवसाय पनि थियो, त्यसलाई कन्टिन्यू गर्दा चाहिँ मैले यो कामलाई चाहिँ निरन्तरता दिन सकेन, त्यो त्यसपछि यता लाग्यो, त्यही हो।
ए, अनि हजुरहरूले यो खोलिराख्दाखेरि यसमा जस्तो यो अलिकति हाइट छ होइन, यो हाइटमा अलिकति यो यसरी खोल्नको लागि अलि असम्भवको कुरो पनि छ नि होइन, यो खोलिराख्दाखेरि कतिको चुनौती भोग्नु पर्यो?
अब चुनौती त आइहाल्छ नि होइन, मान्छेले काम गर्दाखेरि सानो नर्मली काम गर्दा त चुनौती आउँछ भनेपछि अब यति ठुलो प्रोजेक्ट हामीले चाहिँ सञ्चालन गर्दाखेरि अब बाधा अर्जनहरू आए होइन, कति नेगेटिभ पोजिटिभ उहरू पनि आए, मेसेजहरू पनि आए होइन। कति मान्छेले चाहिँ ए यिनीहरू त डुब्छन् भन्ने टाइपको पनि मेसेज अब पछाडि चाहिँ त्यो कुराहरू पनि आए होइन। अनि कतिले चाहिँ नि राम्रो फिडब्याक दिएर राम्रो हौसला दिएर अगाडि बढ्नलाई पनि हामीलाई उत्साह उहरू पनि गरे मान्छेहरूले होइन। त्यसको लागि चाहिँ नि के हो भन्दाखेरि स्पेसली आफूले चाहिँ नि गर्छु भनेर अगाडि बढ्यो भने पछाडि होइन, त्यो पोजिटिभ थिङ लिएर अगाडि बढ्यो भनेपछि असम्भव भन्ने चिज केही पनि छैन क्या होइन। त्यसको लागि चाहिँ म सबैप्रथम त के भन्छु अहिलेको युवा जेनेरेसनहरूलाई होइन, हाम्रो देशमा केही छैन, केही गर्न सकिन्न होइन, हुनसक्छ केही कुराले चाहिँ नि हाम्रो देशमा चाहिँ नि गर्नको लागि चाहिँ त्यो वातावरणहरू छैन होला होइन, त्यो माहौल छैन। तर के हो भनेपछि अहिलेको यो जुन कन्डिसन छ, यो जेनेरेसन छ होइन, यो टाइममा चाहिँ नि नेपालमा चाहिँ इकोनोमी डाउन छ, इकोनोमी कमी छ होइन, कमी कमजोरी धेरै छ। यो अवस्थामा चाहिँ नि हामी चाहिँ नि आफ्नो ठाउँमा रोल्पा जस्तो ठाउँमा चाहिँ नि यत्तिको चाहिँ नि गरेर होइन, कसैलाई चाहिँ नि दुई चारजनालाई चाहिँ नि रोजगार दिएर रोल्पाली जनतालाई सुविधा सेवा दिएर होइन, बाहिरको पर्यटकीय क्षेत्रलाई भित्र्याउनेमा चाहिँ हामीले ठुलो टेवा चाहिँ नि गरिरहेछौँ जस्तो मलाई फिल लाग्छ होइन। त्यसको लागि चाहिँ नि अहिलेको नयाँ युवा भाइ बहिनीहरूलाई चाहिँ के भन्छु भनेपछि म एसएलसी पास गरेर +2 गरेर चाहिँ नि बाहिर जाने मनस्थिति लिनुभन्दा चाहिँ नि केही सिप सिकेर केही होइन हामीबाट चाहिँ केही कुराहरू सिक्नुहोस् होइन। आफ्नो देशमा चाहिँ केही गर्न सकिन्छ, आफ्नो ठाउँमा केही गरेर चाहिँ नि हाम्रो चाहिँ नि रोल्पाको अथवा चाहिँ नि नेपालका सम्पूर्ण जनतालाई चाहिँ नि होइन, पब्लिकलाई चाहिँ नि राम्रो एउटा चाहिँ फिडब्याक, एउटा मेसेज दिइरहेको छौँ जस्तो फिल हुन्छ कि मलाई।
यो वैदेशिक रोजगारमा अब जाने कुरा त गरे, त्यो उहाँहरूलाई सुझाव दिनुभयो। तपाईँ पहिला पनि
पहिला पनि म चाहिँ नि अब फरेन कन्ट्री नर्वेतिर बसेर आएको होइन, अनि मैले चाहिँ नि अब आफै फेस गरेको छु बाहिर कतिको चाहिँ नि गाह्रो साह्रो अप्ठ्यारो हुन्छ भनेर होइन। किनकि बाहिर चाहिँ नि अर्काको ठाउँमा चाहिँ नि टाइम मिनट सेकेन्ड हरेक कुरालाई चाहिँ फलो गरेर होइन, गाह्रो साह्रो अप्ठ्यारोहरूलाई चाहिँ नि बाधा अडचनहरूलाई चाहिँ नि एकदम उछाल पुछाल गरेर चाहिँ नि होइन, आफ्नो त्यो लाइफलाई चाहिँ नि त्यो तरिकाले जिउनुभन्दा चाहिँ आफ्नो ठाउँमा चाहिँ नि केही गरेर होइन, अलिकति आफू चाहिँ नि राजा जस्तो भएर बस्नुमा चाहिँ नि अलिकति बेग्लै आनन्द आउँछ क्या। किन भन्दाखेरि हुनसक्छ यहाँ केही कुराले चाहिँ नि मेन्टली चाहिँ नि अलिकति प्रेसर होला होइन, अलिकति चाहिँ नि केही कुराहरू चाहिँ नि सहज नहोला होइन, तर आफ्नो ठाउँमा चाहिँ नि सबैले चिन्न पाएको छ होइन, सबैको चाहिँ नि एउटा राम्रो फिडब्याक, राम्रो म्यासेज चाहिँ नि पाइरहेछौँ होइन। सबैभन्दा त्यही नै ठुलो कुरा जस्तो लाग्छ है मलाई।
म चाहिँ बाहिरै नै थिएँ, म आउनुभन्दा पहिले नै भाइले यो डिजाइनहरू गरेर सुरुवात गरेको भर्खर भर्खर भन्दै थियो।
यस्तो थियो, अब हाम्रो घर फ्यामिलीमा अब कस्तो भन्दाखेरि हामी दाजुभाइ फेरि कस्तो भन्दाखेरि अरूको दाजुभाइ जस्तो अब हुन्छ नि, कतिपयका दाजुभाइहरू मनमुटाव गर्ने, अंश मन्दा गर्ने होइन, एउटा हुन्छ नि डिस्टेन्स मेन्टेन्स गरेर बस्ने होइन, एउटा मनमुटाव हुन्छ नि त, त्यो छ नि त हाम्रो समाजमा होइन। तर हामीमा के छ भनेपछि हामीमा त्यो छैन कि हामी जे जस्तो दाजुभाइ भयो भने एकअर्कालाई चाहिँ नि एकदम मोटिभेट गर्ने, साथ सपोर्ट गर्ने होइन। अनि एउटाले चाहिँ नि एउटाको चाहिँ नि एउटाले एकअर्काले चाहिँ नि नजानेको कुराहरू चाहिँ नि मबाट उसले सिक्ने, ऊबाट मैले सिक्ने, त्यो हिसाबले चाहिँ नि हामीहरू चाहिँ नि सानैदेखि हाम्रो चाहिँ नि एउटा सपना थियो होइन। र हामीहरू चाहिँ अलिकति अरू भन्दा पनि अरू हामी अलिक बेग्लै तरिकाको छौँ क्या। हामीलाई चाहिँ नि एउटा चाहिँ नि बाहिरको इन्भाइरोमेन्ट होइन, आफ्नो चाहिँ नि एउटा चाहिँ नि हिमाल घुम्ने, पहाड घुम्ने होइन, अनि नयाँ नयाँ एडभेन्चरहरू गर्ने होइन, नयाँ नयाँ कुराहरू अवलोकन गर्ने होइन, नयाँ नयाँ कुराहरूलाई फेस गर्ने, एक्सपिरियन्स गर्ने होइन, त्यो टाइपको भएर चाहिँ नि हामी अलिकति फरक छौँ। त्यो ढङ्ग त्यो थियो कुनै टाइममा। अहिले चाहिँ हामी चाहिँ बिजनेसमा चाहिँ अलिकति केही स्टेबलाइजर हुनुपर्छ है, केही कुरामा चाहिँ अगाडि बढ्नुपर्छ होइन, केही कुरालाई चाहिँ अगाडि बढेर चाहिँ समाजमा चाहिँ राम्रो काम गरेर चाहिँ राम्रो म्यासेज थ्रो गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो एउटा प्लेटफर्म गरायो होइन। यसले चाहिँ अहिलेसम्म चाहिँ जस राम्रो फिडब्याक आइरहेछ होइन, राम्रो म्यासेज आइरहेछ, हामी त्यसैमा सन्तुष्टि छौँ। र अर्को कुरा के भन्दाखेरि म आउनुभन्दा उसले सञ्चालन गरेको थियो, तर मेरो के प्लान थियो भन्दाखेरि यो डाँडामा टक्क घर बनाएर टक्क चाहिँ नि उता त्यो भ्यू हेरेर मजाले बस्ने आनन्द थियो, तर भाइले माइन्डै डाइभर्ट गरिदिएर रिसोर्टमा परिणत गरिदियो। अनि
ठ्याक्कै यो तपाईँहरूले यो कति रोपनीमा सञ्चालन गर्नुभएको छ र यो ठ्याक्कै यस्तो यो सञ्चालन गर्दाखेरि खर्च चाहिँ कति भयो होला?
एक्ज्याक्टली यति रोपनी भनेर यो जग्गाको त थाहा छैन, तर मैले अनुमान गरे अनुसार चाहिँ यो हामीले यता पाहाडतिर त कट्ठा भन्छ के र, अब रोपनी त लगभग यो 5-6 कट्ठा होला उतासम्म, 6-7 कट्ठा नै होला
कति कट्ठामा गर्नुभएको?
6-7 कट्ठा होला।
सायद,
6-7 कट्ठा।
हजुर,
त्यति नै होला।
यो सञ्चालन गर्दाखेरि ठ्याक्कै यसको लगानी चाहिँ कति लाग्यो?
लगानी चाहिँ अब हजुरको पहिले सुरुमा हाम्रो फिनिसिङ हुँदासम्म चाहिँ 70-75 लाख थियो, अहिले चाहिँ 1 करोड नै क्रस भइसक्यो।
1 करोड प्लस भइसक्यो सब। अहिले कम्प्लिटली गर्दाखेरि 1 करोड 20-25 लाखभन्दा माथि चाहिँ नि
हाम्रो फेरि यहाँ ढुवानीले पनि अलिकति महँगाई गरायो, बाटोदेखि माथि छ, बाटो अप्ठ्यारो छ, अनि नर्मल ट्र्याक्टरहरू पनि नचढ्ने, अनि फोर will ट्र्याक्टरहरूदेखि सामानहरू लिएर यहाँ सब निर्माण कार्य सम्पन्न गरेको।
ढुवानीले अलिकति महँगो भयो,
यो अलिकति बाटो म पनि आउँदाखेरि अलिकति असहज त भएको थियो, तर त्यो बाटो तपाईँहरूले आफैले केही सहज बनाएर आउने ग्राहकहरूलाई होइन, गाडी आउने माथि आउने त्यो अलिकति सहजता रूपमा बनाए अलि राम्रो हुन्थ्यो कि?
यस्तो छ यो विषयमा के छ भने यो बाटो चाहिँ हाम्रो प्राइभेट बाटो पनि होइन, यो चाहिँ नगरपालिकाले हेरिदिनु पर्ने हो। अब यहाँ फेरि गाउँलेहरूको अलिकति व्यक्ति व्यक्तिमा झडप पनि भयो यो बाटोको लागि। अब एकजना मान्छेको चाहिँ 1-1.5 मिटर जति च्याप्पे छ, त्यसमा झडप भएर बिचमा अब यो नगरपालिकादेखि हल्का बजेट पनि आएको थियो बाटो ढलान गर्ने, हल्का चौडा गर्ने, तर यहाँ स्थानीयहरूको नै आफै आफै झगडा भएर चाहिँ यो हुन सकेन।
अलि हुन सकेन।
त्यसमा हामी पनि दुःखी छौँ। अब यसमा अलिकति स्थानीय व्यक्तिहरूले नै बुझिदिनु पर्यो। अब हामीले यत्रो ऊ खोलिदिएछौँ होइन, यसले त हाम्रो टोल छिमेक यो बजारलाई नै एउटा सौन्दर्यताको धेरै ऊ देखाएको छ नि त, आकर्षक बढाएको छ। छिमेकीहरूलाई पनि हाम्रो टोलमा चाहिँ यस्तो छ भन्ने यो चाहिँ छाप बसालेको छ। यतिमा चाहिँ यहाँ हाम्रो छिमेकीहरूले नै बुझिदिनु होला, त्यही हो।
जस्तो यो रिसोर्टमा आउँदाखेरि ग्राहकहरू कतिको सन्तुष्टि र असन्तुष्टि हुनुहुन्छ र यो रिसोर्टमा आइसकेपछि धेरै महँगो हुन्छ भन्छन् नि, के छ महँगाइको?
यस्तो छ हाम्रो, कस्तो छ भने महँगाई हाम्रो बजार र यहाँ सेम नै छ, किनकि हामीले बाहिरी ग्राहकहरूलाई मात्र हेरेर पनि हुँदैन, हामीले यहाँ लोकल ग्राहकहरूलाई पनि हेर्नु पर्यो र लोकल ग्राहकहरूलाई हेरेको मध्यनजर गर्दै हामीले सबै पहिले प्रि प्लान अनुसार त्यति हाई कस्टली छैन, बराबर नै छ बजार र यहाँ। अनि हजुरको बाहिरदेखि या लोकलहरू भित्र तलदेखि भित्र छिर्ने बित्तिकै छुट्टै मनमा आनन्द भाइब्स नै छुट्टै भाइब्स आउँछ, त्यही हो।
भ्यू चाहिँ अति जस लुम्बिनी प्रदेशकै गफ हान्दैन मैले, लुम्बिनी प्रदेशकै यो भ्यूमा चाहिँ एकदम राम्रो खोलेको छौँ जस्तो लाग्छ हामीलाई चाहिँ।
जस्तो यहाँ त पछाडि हेर्दाखेरि स्विमिङ पुलहरू पनि छ होइन, अब एउटा एकदम आकर्षकको केन्द्रबिन्दु भनेर देखिन्छ, एउटा फोटो खिच्ने ठाउँ छ, अनि झुला पनि छ होइन।
स्विमिङ पुल छ
यो यहाँ आउने ग्राहकहरूलाई शुल्क लाग्ने हो कि निःशुल्क राख्ने हो? अनि त्यसपछि यो स्विमिङ गर्दाखेरि के छ यसको तपाईँहरूले गर्नुभएको, तपाईँ आउने मान्छेहरूलाई चाहिँ थाहा छ होइन, तर आउन चाहने व्यक्तिहरूलाई यो सम्पूर्ण विवरण बताइदिनु।
विवरण हामी
प्याकेज यस्तो छ, कस्तो भनेपछि हामी बाहिरको ग्राहकहरूलाई चाहिँ
यस्तो
ग्राहकलाई
अनलाइन मार्फत आउनेलाई चाहिँ प्याकेज सिस्टम छ।
प्याकेज सिस्टम हुन्छ,
अब यहाँ स्पेसल्ली यही खेल्नको लागि आउनेहरूलाई चाहिँ शुल्क छ, कस्टली चाहिँ लाग्छ।
कस्ट लाग्छ,
त्यो चाहिँ किनकि
कस्ट चाहिँ लाग्छ
ठ्याक्कै कति जति लाग्छ?
अहिले हामीले नर्मल्ली पिङको चाहिँ 100 रुपियाँ मात्र हो, एकदम कम कम ल्याएको छौँ।
तपाईँको 5 मिनट।
स्विमिङको चाहिँ ठुलोहरूको विदाउट कस्ट्युम चाहिँ 250, बच्चाहरूको लागि चाहिँ 200, त्यति हाइली छैन।
खानपिनको बारेमा पनि धेरै बुझ्न खोज्छन् नि त, यो धेरै महँगो होला भन्छन् नि, कस्तो छ खानपिनको?
हजुर हजुर।
यस्तो हो क्या, अब नर्मली के हुन्छ भन्दाखेरि तपाईँको बाहिर बाटोतिरको होटल होइन, अनि तपाईँको चाहिँ रिसोर्ट भनेपछि अलिकति डिफ्रेन्ट टाइपमा जान्छ क्या होइन। रिसोर्ट भनेपछि डिफ्रेन्ट टाइपमा जान्छ। अनि किनभने हामीले अब पहाडमा ल्याएर यत्रो डाँडामा ल्याएर चाहिँ यत्रो इन्भेस्ट गरेर चाहिँ हामीले त्यही तरिकाको इन्भेस्ट गरेको हुन्छ होइन। हुनसक्छ तलको भन्दा अलिकति केही मात्रामा चाहिँ महँगो परेको हुन्छ। र म चाहिँ सम्पूर्ण हाम्रो स्पेसली ग्राहकहरूलाई होइन, हाम्रो गेस्टहरूलाई चाहिँ म यहाँबाट चाहिँ म्यासेज के थ्रो गर्छु भन्दाखेरि तपाईँहरू चाहिँ नि रिसोर्टमा यति महँगो पर्छ होला, महँगो पर्छ होला, यस्तो हुन्छ होला, उस्तो हुन्छ होला नडराएर चाहिँ नि मजाले आइदिनुहोस्। किनभने सेम प्राइस नै पर्न जान्छ तल र यहाँ, माथि र तलमा चाहिँ हल्का केही डिफ्रेन्ट हुन्छ। किनभने हामीले पनि अब यत्रो इन्भेस्ट गरेका हुन्छौँ, तपाईँहरूले आफै बुझिदिनुहोस् होइन। अनि अब यत्रो लगानी गरेको छ होइन, हामी पनि अब तपाईँहरूको सुविधाको लागि हो। यहाँ आएर चाहिँ आनन्दले चाहिँ नि बसेर खान होइन, मजाले चाहिँ नि एकदम यहाँको भाइब्स लिएर होइन, रिफ्रेसमेन्ट हुनको लागि चाहिँ हामीले चाहिँ वातावरण बनाइदिएका छौँ होइन। त्यसको लागि तपाईँहरूलाई चाहिँ नि ढुक्क हुनुहोस् होइन। हामीले चाहिँ नि यहाँदेखि सुविधा दिने होइन, सेवा सुविधा दिने चाहिँ नि सम्पूर्ण हामीले दिइरहेको हुन्छौँ।
भनेपछि तपाईँ अरू रिसोर्टहरूभन्दा तपाईँको रिसोर्टमा धेरै फरक छ र महँगाइ पनि त्यस्तो छैन, ढुक्क भएर आउँदा हुन्छ।
महँगाइ चाहिँ छैन। महँगाइ हाम्रो चाहिँ नि रेगुलर कस्टमरहरू पनि आइरहनुहुन्छ होइन। दाङमा कम्पलसरी दाङदेखि हाम्रो चाहिँ नि एकदम कन्टिन्युस गेस्टहरू पनि आइरहनुहुन्छ, बस्नुहुन्छ होइन, भाइब्स लिनुहुन्छ। गर्मीको सिजन छ होइन, दाङतिर कहाँ जाउँ के गरौँ भनेर त्यो मेन्टली एकदम ऊ हुन्छ नि त, मान्छेलाई चाहिँ नि एउटा रिफ्रेसमेन्ट हुनको लागि चाहिँ ठाउँ खोजिरहेको हुन्छ होइन। त्यो ठाउँको लागि चाहिँ नि धेरै टाढा पनि पर्दैन, दाङदेखि 2.5 घन्टामा चाहिँ नि कन्टिन्युस हिँड्यो भने चाहिँ आइहाल्छ होइन। आएर चाहिँ मजाले फ्राइडे आएर चाहिँ नि चिल भएर बार्बिक्यू गरेर साँझको चाहिँ नि मजाले भ्यू लिएर होइन, भोलिपल्ट चाहिँ नि मजाले चाहिँ नि खाना खाएर स्विमिङ गरेर आनन्दसँग फर्किँदा पनि भ्याउँछ। आनन्द
अब हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिममा छौँ। अन्तिममा मैले सोध्न छुटाएका र तपाईँले भन्न छुटाएका केही दुई शब्द भनिदिनुहोस् अनि हामी कार्यक्रमलाई बिट मार्छौँ।
हुन्छ। अब स्पेसली सबैजनालाई चाहिँ नि होइन, सबैजना गेस्टहरूलाई चाहिँ हामी के रिक्वेस्ट गर्छौँ भनेदेखि आइदिनुहोस् होइन अल्पाइन क्याफे रिसोर्टमा। तपाईँहरूको लागि चाहिँ यति राम्रो चाहिँ नि भाइब्स आउने एउटा चाहिँ नि प्लेटफर्म खोलिदिएका छौँ होइन। अनि यहाँको चाहिँ नि सेवा सुविधाहरूदेखि बस्न खानादेखि रुमहरूदेखि लिएर सबै छ हामीसँग सेवा सुविधाहरू होइन। मजाले आउनुहोस्, इन्जोय गर्नुहोस् होइन। अनि स्विमिङ छ, पिङ छ, पिङ रोप छ, रोपमा हाम्रो चाहिँ सबै छ होइन। आनन्द छ, बर्थडे मनाउनको लागि बस्नको लागि सबै व्यवस्था छ। तपाईँहरू चाहिँ आएर चाहिँ नि मजाले चाहिँ नि चिल भएर जान सक्नुहुन्छ।
हजुरलाई चाहिँ केही भन्नु छ?
मलाई त अब के भन्नु छ भने अब त्यही हो, अब यहाँ आफ्नो मात्र कति तारिफ गरिराख्नु। अब अहिलेको यङ जेनेरेसनहरूलाई के भन्छ भनेपछि दायाँ बायाँ नलाग्नुहोस्, धेरै विदेश विदेश भनेर पनि हुँदैन, विदेशमा नि मेहनतै गर्ने हो, यहाँ पनि मेहनतै गर्ने हो। यहाँ हामी नेपालीको बानी कस्तो हुन्छ भने आफ्नो देशमा काम गर्न लजाउने अनि कम बढी आश देख्छौँ कि हामीले बाहिरको पैसा, तर यहाँ सबभन्दा ठुलो कुरा मान्छेको के हो भनेपछि सन्तुष्टि हो। सन्तुष्टि नै ठुलो कुरा हो। आफ्नै देशमा रोजगार गरौँ होइन, आफ्नै देशलाई बनाऊ, आफ्नै गाउँ जिल्लालाई बनाऊ, त्यही नै सबभन्दा ठुलो कुरा सन्तुष्टि हो। अब मान्छे मरेर लाँदाखेरि सबै पैसा पनि लगेर जाने होइन, आफ्नै देशमा गाउँठाउँमा केही गऱ्यो भने इज्जत पनि हुन्छ, फल्नाको छोराले त यस्तो गरेछ है, यो गर्नुपर्छ है भनेर आफ्नो आफ्नो इज्जत पनि हुन्छ, आफ्नो फ्यामिलीसँग बस्न पनि पाइन्छ, टाइम स्पेन्ड पनि गर्न पाइन्छ। सबभन्दा ठुलो कुरा आफ्नो परिवार हो, अनि सबभन्दा ठुलो कुरा चाहिँ सन्तुष्टि हो। सन्तुष्टि रहनुहोस्, स्वस्थ रहनुहोस्, त्यही हो।
अल्पाइन रिसोर्टले चाहिँ कतिजनालाई रोजगारी दिएको छ?
अहिले चाहिँ हामीले टोटल भन्दाखेरि 5 जनालाई रोजगार दिइरहेछौँ।
सिजन अनुसार हुन्छ हाम्रो
सिजन अनुसार हुन्छ। अहिलेको उसमा चाहिँ 5 जनालाई बर्खामा, पछि चाहिँ फेरि 10सम्म पुग्छ सिजनमा चाहिँ।
10, 11, 12 जनासम्म
सिजन अनुसार रोजगार दिइराख्नुहुन्छ तपाईँहरूले होइन?
अब चाहिँ हामीले कफी मेसिन पनि राख्न लाग्छौँ। अब फेरि अब यहाँ हाम्रो कस्तो छ भने कफी उता दाङतिर यहाँका मान्छेहरू कफीहरू सिक्न दाङतिर काठमाडौँतिर जान्छन्। अब हाम्रो रोल्पा जिल्लामा पनि कफी बनाउन बारिस्टाको ट्रेनिङ पनि यतै हुन्छ, त्यही हो।
भनेपछि हामी कफी बरिस्टाको ट्रेनिङ होइन, हामी चाहिँ नि
ए भनेपछि अब अल्पाइन रिसोर्टले कफीको ट्रेनिङ पनि दिँदैछ होइन?
कफीको
हजुर हजुर।
यो ठ्याक्कै सञ्चालन चाहिँ कहिलेदेखि हुन्छ?
ट्रेनिङ पनि
सञ्चालन त अब हाम्रो दसैँपछि नै हुन्छ, दसैँभन्दा पहिले नभए पछि हुन्छ तत्कालै।
हुन्छ, समय दिनुभयो, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, हामीलाई पनि यो प्लेटफर्म दिनुभयो, केही भन्ने मौकाहरू दिनुभयो।
हजुरलाई पनि होइन, आइदिनु भयो, यस्तो टाइम पनि लिइदिनु भयो, प्लेटफर्म दिनुभयो, केही दिने मौका दिनुभयो होइन।
यसले केही गलत म्यासेज जाला भन्ने हामीलाई लाग्दैन। हामीले सकभर पोजिटिभ म्यासेज नै दिइरहेछौँ दाजुभाइले। अब हामी हाम्रो लागि मात्र पनि होइन, हाम्रो अहिलेको यहाँको नेपालमा छरेर रहनुभएका यङ जेनेरेसनको लागि पनि हो र विदेशदेखि पछि आएर नेपालमा गर्नको लागि पनि यो एकदम पोजिटिभ म्यासेज हो जस्तो चाहिँ मलाई लाग्छ है। त्यही हो सर।
हस्, धन्यवाद।
हजुर हुन्छ सर, धन्यवाद आइदिनु भयो, टाइम हामीलाई पनि एउटा यसो प्लेटफर्म दिनुभयो होइन। यो चाहिँ नि पब्लिकलाई चाहिँ नि एउटा राम्रो मेसेज जाओस् होइन, किन भन्दाखेरि यङ जेनेरेसनलाई चाहिँ नि अहिले विदेश विदेश भनेर चाहिँ नि होइन, ठिकै छ विदेश जानुपर्छ होइन, आफ्नो समस्याहरू हुन्छ होइन, गाह्रो साह्रो अप्ठ्यारो हुन्छ, तर विदेश गएर विदेश भासिने काम चाहिँ नगरौँ होइन। आफ्नै नेपालमा आएर चाहिँ आफ्नै ठाउँमा चाहिँ केही नमुना काम गरेर होइन पब्लिकलाई चाहिँ राम्रो मेसेज थ्रो गरौँ, जस्तै हामी दाजुभाइले चाहिँ गरेका छौँ होइन। यस्तै चाहिँ नि हाम्रो न्यू जेनेरेसन दाजुभाइहरूलाई चाहिँ नि हामी चाहिँ यो मेसेज थ्रो गर्छौँ, त्यही नै हो।
धन्यवाद।
सर हुन्छ।
हस्, धन्यवाद है हजुरलाई पनि।